अब चाहिँ म चटपटे लिएर लागे बाटो साथीहरू है। पानी पनि पुरै अब चाहिँ भरिएछ है, टमाटम भयो साथीहरू पानी चाहिँ। घुम्ने मान्छेहरू पनि टन्नै छ अहिले चाहिँ है तालतलाईमा। यस्तो छ नि त, एकदमै रमाइलो छ अहिले चाहिँ, हरियाली छ। अहिलेको यो मौसम पनि राम्रो छ कि साथीहरू, एकदमै राम्रो भएछ मौसम पनि, त्यही भएर घुम्न आउँछन् मान्छेहरू। कस्तो दामी फुल फुलेको हेर्नुहोस् न, वा फुल फुलेको छ कस्तो राम्रो। कहाँ कहाँको मान्छे आएर घुमेर जान्छ, फेरि हाम्रो चाहिँ नजिक भएर होला मतलबै नहुने साथीहरू यो ठाउँको चाहिँ। टुटुटु घुमिरहेको छ, घुम्नलाई आइरहेको छ, फोटो खिच्नलाई आइरहेका हुन्छन्। हामीलाई चाहिँ फेरि मतलबै नहुने क्या नजिक भएकोले। म चाहिँ खासमा भने चाहिँ गोबर टिप्न आएको साथीहरू है, गोबर टिप्दैछु, फुलको बिरु ए गमला ल्याइरहेको छु नि त, त्यही भएर हेर्न सक्नुहुन्छ मान्छेहरू धेरै वरतिर। मान्छेहरू पर देख्न सक्नुहुन्छ। यहाँको बोट चाहिँ को चाहिँ पत्ता पलाएको रहेछ साथीहरू। यसको चाहिँ किन पत्ता ढिलो पलाउँदो रहेछ? ए पुरा बाटो बन्दै रहेछ नि त यहाँ त। अहिले त फेरि उयो लाउन आँटेछ हौ, बार पो लाउन आँटेछ त अहिले त। बाटो त साँगुरो साँगुरो भइसकेको छ साथीहरू। बार लाउने रहेछ, गेट बनाउने रहेछ। अब चाहिँ पैसा लिने रहेछ हौ, वरिपरि बार लगाएपछि त पुरा पैसा लिन्छ नि त साथीहरू, नत्र त यतातिर त भोटाभोटी काम हुँदै रहेछ यहाँ। यसरी काम हुँदैछ भनेर थाहै थिएन क्या मलाई। के हो भैँसीहरूले बित्ताउने हो कि, मलाई त डरै लागेर आउँछ। भैँसीसँग चाहिँ लास्टै डर लाग्छ हौ साथीहरू मलाई त, आमामामा कम्ती साह्रो डर लाग्दैन भैँसीहरू, है डर लाग्छ क्या भैँसीसँग चाहिँ मलाई। यस्तो रमाइलो छ, हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ तालतलैया हाम्रो हिटरदेखि मासतिर पर्छ। म चाहिँ 4 बजेतिरै काम छोडेर घुम्न आएको छु साथीहरू है। कति छुच्चा कुकुर हौ, गर्छ ला। मेरो गोबर टिप्ने ठाउँमा त गेम पो हुँदै जस्तो छ त हौ, बर्बाद भइगएछ साथीहरू। कस्तो छ कस्तो मस्तले गोबर त मैले पुर्न भनेको त गेम पो हुँदैछ, मेला पो लागेको छ कि क्या हो, मलाई त थाहा छैन रहेछ, मेला लाग्छ जस्तो त लाग्दैन त। केटाकेटी ए मेला त लागेको रहेछ भाइ तेरिका, मलाई त थाहा थिएन क्या मेला लागेको छ भनेर, पुरा मेला पो लागिरहेको रहेछ त। ल मलाई थाहा थिएन हौ, मैले तलबाट चटपटी किनेर आएको, यहाँ मेला लागिरहेको रहेछ। है त साथीहरू, म मेला चाहिँ जान्न।